कल्पना गर्नुहोस् त, जीवनको सबैभन्दा डरलाग्दो वा भनौँ सबैभन्दा तनावपूर्ण समय जस्तो बारेमा सोच्दा पनि मानिसहरू अत्तालिन्छन् नि।
हजुर, एकदमै।
त्यही समय नै वास्तवमा दीर्घकालीन सफलता र स्थायी सम्पत्ति निर्माण गर्ने एकमात्र साँचो हो भने नि।
सुरुमा सुन्दा त पत्यार नलाग्न सक्छ।
हो नि, पत्यार लाग्दैन। तर आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले खै मलाई त लाग्छ चुनौती र अवरोधलाई हेर्ने हाम्रो सम्पूर्ण दृष्टिकोण नै बदलिदिन सक्छ क्या।
यो एकदमै चासो लाग्दो विषय हुन गइरहेको छ।
एकदम। आजको यस विस्तृत छलफलमा हामी विशेष गरी merojyotish.com को सामग्रीमा आधारित रहेर कुरा गर्दैछौँ। विक्रम सम्वत 2083 सालमा कुम्भ राशिका व्यक्तिहरूका लागि समय कस्तो रहनेछ भन्ने कुराको आज हामी गहिरो चिरफार गर्दैछौँ।
हजुर, र यो विषय आफैमा अत्यन्तै महत्त्वपूर्ण छ, किनभने नि सामान्यतया ज्योतिषको कुरा आउने बित्तिकै मानिसहरूले कि त कुनै जादुगरी समाधान खोज्छन् कि त एकदमै आत्तिने गर्छन्।
हो त नि, अत्तालिने चलन धेरै छ।
तर हामीले लिएको यो स्रोतले 2083 सालको कुम्भ राशिको कुण्डलीलाई जसरी विश्लेषण गरेको छ नि, त्यहाँ कुनै जादु छैन क्या। त्यहाँ छ त केवल कर्म, हाम्रो मनोविज्ञान र ग्रहहरूको प्रभाव बीचको अत्यन्तै तार्किक सम्बन्ध।
तार्किक सम्बन्ध।
विशेष गरी यो वर्षभरि रहने शनिको साढे साती र वर्षको सुरुवातमै देखिने राहुको प्रभाव छ नि।
हजुर।
हो, त्यसले जीवनका हरेक पाटालाई छुने कुरा स्पष्ट पारिएको छ।
साढे साती र राहु, सुन्नुहोस् है, यी दुई शब्द सुन्ने बित्तिकै धेरैको सातो जान्छ नि, होइन र?
हो नि, एकदमै डर मान्छन् मान्छेहरू।
स्रोतले प्रष्ट रूपमा भनेको छ कि यसले कार्यक्षेत्रमा अवरोध, अलि ढिलासुस्ती र अनपेक्षित चुनौतीहरू निम्त्याउनेछ।
हजुर,
तर हामीले यो साढे साती भनेको वास्तवमा के हो भनेर बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। धेरैलाई यो एउटा हाउगुजी मात्र लाग्छ क्या।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। अलिकति प्राविधिक रूपमा वा भनौँ ज्योतिषीय हिसाबले यो साढे सातीले चाहिँ कसरी काम गर्छ? यसलाई यसरी बुझौँ, ज्योतिष शास्त्रमा चन्द्रमालाई हाम्रो मन वा भावनाको कारक मानिन्छ, होइन त?
हजुर, मनको कारक।
जब शनि ग्रह गोचर गर्दै जन्म कुण्डलीको चन्द्रमा भएको राशिमा अनि त्यसको अघिल्लो राशिमा र पछिल्लो राशिमा आइपुग्छ नि, हो, त्यो 7.5 वर्षको अवधिलाई नै साढे साती भनिन्छ।
ए, भनेपछि यो 7.5 वर्षको कुरा भयो।
हो नि। अनि शनि भनेको अत्यन्तै ढिलो हिँड्ने, चिसो र अलिकति दबाब दिने ग्रह हो क्या। त्यसैले जब यो हाम्रो मनको नजिक आउँछ, यसले एउटा गहिरो मनोवैज्ञानिक दबाब सृजना गर्छ।
ओहो।
अनि त्यसमाथि राहुले झन भ्रम र हतारो थपिदिन्छ। त्यसैले मानिसलाई हरेक काममा ढिलासुस्ती भएको, पाइला चाल्नै नसकेको जस्तो एकदम भारी महसुस हुन्छ।
ए, यसलाई सुन्दा मलाई कस्तो लागिरहेको छ भने नि, यो ठ्याक्कै खुट्टामा 10-10 किलोको बालुवाको बोरा बाँधेर म्याराथन दौडिनु जस्तै हो क्या।
हजुर। वाउ, एकदम सही उदाहरण, ठ्याक्कै त्यस्तै हो।
होइन त? हरेक पाइला चाल्न सामान्यभन्दा दोब्बर ऊर्जा लाग्छ।
हो नि।
अनि दौडिन छोड्यौँ भने रेस हारिन्छ, दौडिरहौँ भने सास फुल्छ र एकदमै ढिलो भइरहेको भान हुन्छ नि त।
एकदमै। र त्यही बालुवाको बोरा बोकेर निरन्तर दौडिने हो भने त्यसले खुट्टाका मांसपेशीलाई कति बलियो बनाउँछ भन्ने कुरा हामी अक्सर बिर्सन्छौँ क्या।
साँच्चै त्यो पाटो त हामीले सोचेकै हुँदैनौँ।
हो, र स्रोतले ठ्याक्कै यही कुरालाई जोड दिएको छ। धैर्य, संयम र विवेकपूर्ण निर्णय क्षमताको सदुपयोग गर्न सकेमा यो चुनौतीहरू नै अवसरमा रूपान्तरण हुनेछन्। किनकि शनिले तपाईँलाई वा हामीलाई रोक्न खोजेको होइन, हाम्रो जग बलियो बनाउन खोजेको हो नि त।
जग बलियो बनाउन।
हतारमा गरिएको काम वा सर्टकटलाई शनिले कहिले रुचाउँदैन। त्यसैले काम ढिलो हुनुको अर्थ त्यो काम बिग्रिलु होइन क्या, बरु त्यो कहिल्यै नभत्किने गरी बन्दैछ भन्ने कुरा हो।
ए वाउ, यो त एकदमै गहिरो कुरा भयो। अनि यहीँनिर नि स्रोतमा उल्लेख भएको एउटा अचम्मको विरोधाभासले मेरो ध्यान एकदमै तान्यो क्या।
के कुरामा?
एकातिर भनिएको छ काममा ढिलासुस्ती र अवरोध आउँछ, तर लगत्तै के भनिएको छ भने प्राविधिक, अनुसन्धानमूलक, व्यवस्थापन, धातुजन्य वस्तु, निर्माण र इन्जिनियरिङ क्षेत्रमा विशेष अवसर प्राप्त हुनेछ।
हजुर। हो, एकदम स्पष्ट लेखिएको छ त्यो।
साथै कृषि क्षेत्रमा पशुपालनबाट राम्रो फाइदा हुनेछ पनि भनिएको छ।
हजुर।
अब हेर्नुहोस् है, यी त एकदमै विशिष्ट क्षेत्रहरू हुन् नि त।
हो नि।
अवरोधको समयमा यिनै क्षेत्रमा चाहिँ किन यति धेरै सम्भावना देखिएको होला त?
यदि हामीले यी पेशाहरूको प्रकृतिलाई अलि गहिरिएर हेऱ्यौं भने नि यसको उत्तर आफै मिल्छ।
कसरी?
जस्तै इन्जिनियरिङ, निर्माण वा धातु पगालेर आकार दिने कामहरू कस्ता हुन् त?
हजुर।
यी कुनै पनि काम रातारात हुँदैनन् क्या। एउटा पुल बनाउन महिनौको योजना र वर्षौंको इटामाटोको काम चाहिन्छ नि, होइन र?
हो नि, एकदमै समय लाग्छ।
अनि अनुसन्धानको कुरा गर्दा कैयौं पटक असफल भएपछि मात्र एउटा नतिजा आउँछ। पशुपालनमा पनि हरेक दिन बिहानै उठेर गोठ सफा गर्ने, घाँस हाल्ने निरन्तरको कर्म चाहिन्छ।
भनेपछि दिनदिनैको मेहनत।
तर्को मेहनत माग्छन् क्या।
ए, भनेपछि यी क्षेत्रहरूमा काम गर्नु भनेकै सर्टकट नखोज्नु हो।
हो नि। र शनिको प्रकृति पनि ठ्याक्कै त्यही हो।
ओहो,
जुन पेशाको माग नै ढिला सुस्ती, गहिरो अध्ययन र कडा परिश्रम हो, त्यो पेशा शनिको ऊर्जासँग पूर्ण रूपमा एकाकार हुन्छ।
भनेपछि ग्रह र पेसाको तालमेल मिल्यो।
हो, जब ग्रहको प्रकृति र कामको प्रकृति मिल्छ तब त्यहाँ अवरोध होइन, असाधारण सफलता हात लाग्छ नि।
यो त साँच्चै नै आँखा खोल्ने कुरा भयो। जुन कुराले हामीलाई पछाडि तानिरहेको जस्तो लाग्छ, त्यसैले हाम्रो पेसागत जगलाई सबैभन्दा मजबुत बनाइरहेको हुँदो रहेछ।
एकदमै सत्य कुरा।
अब अघिको म्याराथनकै कुरामा फर्कौँ। दिनरात पसिना बगाएर बालुवाको बोरा बाँधेर म्याराथन दौडिएपछि त्यसको प्रतिफल त पक्कै पनि आर्थिक रूपमा देखिनुपर्छ होला नि, होइन?
पक्कै पनि देखिन्छ।
यति धेरै कडा परिश्रमले खल्तीको पैसालाई चाहिँ कसरी प्रभाव पार्छ भन्ने कुरामा जाउँ न।
हजुर।
स्रोतले समग्र आर्थिक अवस्था सन्तुलित र फलदायी रहने त बताएको छ।
सन्तुलित मात्र होइन, नियमित आम्दानीका स्रोतहरू सुदृढ हुँदै जाने स्पष्ट संकेत छ त्यहाँ। अघि हामीले कुरा गरेको निर्माण सामग्री र जग्गा जमिनको कारोबार लाभदायी रहने कुरा पनि त्यही लामो समयको लगानी र धैर्यतासँग जोडिन्छ क्या।
ए, भनेपछि कुरा जोडिएको छ।
तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण पाटो छ है, जहाँ मानिसहरू चिप्लिने एकदम ठूलो डर हुन्छ।
के हो त्यो पाटो?
त्यो हो सेयर बजार र अन्य जोखिमपूर्ण लगानी।
हो, मैले पनि त्यहाँ देखेको थिएँ। स्रोतले सेयर र लगानीमा मध्यमदेखि राम्रो प्रतिफल मिल्ने भने पनि जोखिम मोल्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने कडा चेतावनी दिएको छ नि त।
हजुर, एकदमै कडा चेतावनी छ।
साथै आर्थिक लेनदेन, ऋण र साझेदारीमा पारदर्शिता नभए नोक्सान हुन सक्ने कुरा पनि छ। मलाई लाग्छ यो पारदर्शिताको कुरा त विशुद्ध मनोविज्ञानसँग जोडिएको छ क्या।
कसरी?
जस्तै जब राहु र शनिको प्रभावले मानिसहरूलाई मानसिक रूपमा एकदम तनाव दिइरहेको हुन्छ नि, त्यति बेला सानो शङ्काले पनि ठूलो रूप लिन सक्छ। अलिकति मात्रै कुरा लुकाइएको छ भने पनि व्यापारिक साझेदारी टुट्न सक्छ नि, होइन र?
त्यसमा कुनै शङ्का नै छैन। तनावपूर्ण समयमा मानिसको प्रतिक्रियात्मक क्षमता वा भनौँ रियाक्ट गर्ने बानी एकदमै संवेदनशील हुन्छ क्या।
अलिक छिट्टै झोक्किने हुन्छन्।
अझ आर्थिक मामिलामा त झन बढी हुन्छ। सेयर बजारको सन्दर्भमा हेर्दा मानिसहरू अक्सर छिटो पैसा कमाउने, आजको भोलि नै धनी बन्ने मानसिकताले त्यहाँ प्रवेश गर्छन् नि।
हो नि, धेरैको सोच त्यही हुन्छ।
जुन कुरा राहुको भ्रम हो, तर शनिले त्यसलाई तत्कालै सजाय दिन्छ।
ओहो।
त्यसैले त्यहाँ ठूलो नोक्सानको सम्भावना रहन्छ। स्रोतले योजनाबद्ध खर्च र बचतको संस्कारले वर्षको उत्तरार्धमा आर्थिक स्थायित्व दिनेछ भन्नुको पछाडि ठूलो अर्थ लुकेको छ क्या।
ए, भनेपछि बचतको कुरा आयो। यो बचत गर्ने कुरालाई मैले चाहिँ एउटा धावकको रणनीतिको रूपमा हेरिरहेको छु।
कसरी भन्नुहोस् त?
जस्तै म्याराथनमा जसले सुरुको 10 किलोमिटरमै आफ्नो सम्पूर्ण ऊर्जा र गति खर्च गर्छ, ऊ कहिल्यै फिनिस लाइनसम्म पुग्न सक्दैन नि त।
हो नि, ऊ पहिल्यै थाक्छ।
उसले आफ्नो ऊर्जालाई जोगाएर राख्नुपर्छ। यहाँ वर्षको सुरुमा राहु र शनिको जुन भारी चुनौती छ नि, त्यति बेला खर्चमा नियन्त्रण गरेर बचत गर्नु भनेको आफ्नो ऊर्जा जोगाउनु हो क्या, ताकि वर्षको अन्त्यतिर जब समय अलि सहज हुन्छ तब बलियो भएर नयाँ लगानी गर्न सकोस्।
हजुर, यो त एकदमै सटिक विश्लेषण हो। आर्थिक रूपमा आफूलाई सुरक्षित राख्नु भनेको आउँदै गरेको असहज समयको लागि मानसिक शान्ति खरिद गर्नु जस्तै हो क्या।
मानसिक शान्ति। तर यहीँनिर म एउटा एकदमै चासो लाग्दो विरोधाभास देखिरहेको छु है।
के कुरामा?
एकातिर स्रोतले भन्छ पैसाको मामलामा सेयर बजारमा वा जग्गामा एकदमै होसियार भएर पाइला नापी नापी लगानी गर्नु।
हजुर,
तर लगत्तै शिक्षा र बौद्धिक क्षेत्रको कुरा गर्दा स्रोतले भन्छ कानुन, विज्ञान, प्रविधि र नवप्रवर्तनमा ठूलो प्रगति हुनेछ र वैदेशिक अध्ययन वा तालिमको बलियो सम्भावना छ।
एकदम।
अब सोच्नुहोस् त, वैदेशिक अध्ययन वा नयाँ प्रविधिमा हात हाल्नु भनेको त जीवनकै सबैभन्दा ठूलो र जोखिमपूर्ण कदम हो नि त।
हो नि, धेरै ठूलो निर्णय हो।
अनि किन एउटा जोखिम लिन हुँदैन भनिएको छ तर अर्को ठूलो जोखिम लिन चाहिँ प्रोत्साहन गरिएको छ? यो अलि अचम्म लागेन र?
सुरुमा हेर्दा अचम्म लाग्न सक्छ, तर यो बुझ्नको लागि हामीले वित्तीय जोखिम र बौद्धिक जोखिम बीचको आधारभूत भिन्नतालाई केलाउनुपर्छ क्या।
ए, भिन्न त छ।
सेयर बजारमा गरिने लगानी धेरै हदसम्म बाह्य परिस्थिति, बजारको उतार चढाव र अरूको निर्णयमा निर्भर हुन्छ नि त। त्यहाँ एउटा सर्टकटको आश हुन्छ।
अरूमा भर पर्नु पर्यो।
तर शिक्षा, अनुसन्धान वा वैदेशिक अध्ययन भनेको आफैमाथि, आफ्नै क्षमतामाथि गरिएको लगानी हो क्या।
आहा
यसमा अरू कसैको भर पर्नु पर्दैन, केवल आफ्नै कडा परिश्रम र निरन्तरको अध्ययन चाहिन्छ।
आहा, भनेपछि आफूले आफैमाथि गर्ने लगानीमा चाहिँ जोखिम मोल्दा हुन्छ, किनकि त्यसमा आफ्नै पसिना जोडिएको हुन्छ।
ठ्याक्कै।
अनि अघि हामीले भने जस्तै शनि ग्रहलाई मनपर्ने कुरा नै मेहनत हो।
बिल्कुल। शनि कर्मको फल दिने ग्रह हो नि त। शिक्षा र नवप्रवर्तन भनेको विशुद्ध कर्म हो।
हजुर,
त्यसैले बौद्धिक क्षेत्रमा गरिएको जतिसुकै ठूलो साहस वा जोखिमले पनि यो वर्ष उत्कृष्ट प्रतिफल दिन्छ क्या। तर बाहिरी बजारमा सजिलै पैसा कमाउने उद्देश्यले गरिएको आर्थिक जोखिमले चाहिँ खाडलमा हाल्न सक्छ।
यो त साँच्ची नै जीवनोपयोगी सूत्र नै भयो। आफूमाथि लगानी गर्न नडराउने, बजारमा लगानी गर्न होसियार हुने।
हो नि।
तर अब अलिकति व्यावहारिक धरातलमा आउँ है त।
हजुर, भन्नुहोस् न।
मानौ एउटा व्यक्तिले अफिसमा बालुवाको बोरा बोकेर म्याराथन दौडिरहेको छ। उसले आफ्नो करियरलाई जोगाउनु छ, सेयर बजारमा फसेको पैसालाई व्यवस्थापन गर्नु छ, अनि फेरि वैदेशिक अध्ययनको लागि रातरातभर पढेर तयारी पनि गर्नु छ। जब एउटा मानिस बाहिरी संसारमा यति धेरै युद्ध लडिरहेको हुन्छ नि, त्यसको सोझो असर त उसको घरभित्र र आफ्नै शरीरमा पर्छ नि, होइन र?
एकदमै पर्छ, नपर्ने कुरै भएन।
अनि पारिवारिक र स्वास्थ्यको अवस्थालाई स्रोतले कसरी व्याख्या गरेको छ नि?
स्रोतले पारिवारिक जीवनमा आफन्तको सहयोगले मानसिक सन्तुलन मिल्ने र सन्तानबाट खुसीको खबर आउने सकारात्मक पाटो त देखाएको छ।
ए, त्यो त राम्रो कुरा भयो।
तर दाम्पत्य जीवन र प्रेम सम्बन्धको हकमा भने एउटा गम्भीर कुरा औँल्याएको छ नि।
के कुरा?
आपसी संवादको कमीले सानोतिनो तनाव हुन सक्नेछ भनिएको छ। प्रेम सम्बन्धमा पनि धैर्य र विश्वासको निकै आवश्यकता पर्नेछ क्या।
सुन्दा सामान्य लाग्छ, तर मलाई लाग्छ यो ज्योतिषीय भविष्यवाणी भन्दा पनि विशुद्ध मानव मनोविज्ञानको परिणाम हो क्या।
कसरी भन्नुहोस् त?
जब मानिस बाहिरको दौडधुपमा हुन्छ, ऊ एकदमै थाकेको हुन्छ नि। यसलाई एउटा मेसिनको उदाहरणबाट हेरौँ है त।
हजुर।
जब एउटा गाडीको इन्जिन, जसलाई हामी करियर वा आर्थिक सङ्घर्ष भनौँ, धेरै तात्छ र ओभरलोड हुन्छ नि, तब त्यो इन्जिनले गाडीको सम्पूर्ण ऊर्जा तान्छ।
हो, तान्छ।
त्यसको प्रत्यक्ष असर गाडीभित्रको एसीमा पर्छ क्या। एसीले चिसो हावा दिन छोड्छ।
वाउ, कति राम्रो उदाहरण।
यहाँ त्यो एसी भनेको हाम्रो पारिवारिक सम्बन्ध वा घरको शान्ति हो।
एकदम।
अफिसको तनावले गर्दा घरमा आएर शान्तसँग बोल्ने ऊर्जा नै बाँकी हुँदैन अनि संवाद कम हुन्छ। संवाद कम भएपछि सानोतिनो कुरामा झनक्क रिस उठ्छ नि।
यो एकदमै व्यावहारिक चित्रण हो। बाहिरी सङ्घर्षको तापले भित्री सम्बन्धको शीतलतालाई सुकाइदिन्छ क्या।
हो त नि।
मानिस शारीरिक र मानसिक रूपले यति रित्तो भइसकेको हुन्छ कि उसले आफ्नो जीवनसाथीलाई सुन्ने वा बुझ्ने धैर्यता नै गुमाउँछ। र यसको असर सम्बन्धमा मात्र सीमित रहँदैन नि, यो सिधै हाम्रो भौतिक शरीरमा पनि प्रकट हुन थाल्छ।
हो, मैले पनि पढेको थिएँ। स्वास्थ्यको खण्डमा स्रोतले स्वास्थ्य मध्यम रहने बताए पनि केही विशेष समस्याहरू तोकेरै भनेको छ नि।
हजुर, तोकेरै भनेको छ।
जस्तै वातजन्य समस्या अर्थात् हावा वा ग्यास्ट्रिकसँग सम्बन्धित समस्या, जोड्ने दुखाइ, थकान र स्नायु सम्बन्धी अर्थात् नसाको असहजता देखिन सक्ने कुरा उल्लेख छ। पनि कतै बाहिरबाट छुट्टै आएको जस्तो लाग्दैन क्या?
अनि कस्तो लाग्छ त?
के यी शारीरिक दुखाइ र नसाका समस्याहरू वास्तवमा त्यही मानसिक तनाव र ओभरलोडका शारीरिक लक्षणहरू मात्र होइनन् र?
एकदम सही पक्ड्नुभयो। आयुर्वेद र आधुनिक चिकित्सा विज्ञान दुवैले यो कुरालाई पूर्ण रूपमा प्रमाणित गरिसकेका छन् नि।
ए हो र?
हजुर, आयुर्वेदमा वात तत्त्वलाई हावा र गतिको प्रतीक मानिन्छ र ज्योतिषशास्त्र अनुसार शनि र राहु दुवै वात प्रकृतिका ग्रह हुन् क्या।
ओहो, भनेपछि कनेक्सन त्यहाँ छ।
हो नि, जब मानिस लगातार चिन्ता लिन्छ, दिमागमा अनगिन्ती कुराहरू खेलाउँछ र विश्राम लिँदैन नि, तब शरीरमा वात तत्त्व ह्वात्तै बढ्छ। आधुनिक विज्ञानको भाषामा भन्दा अत्यधिक मानसिक तनावले हाम्रो स्नायु प्रणालीलाई निरन्तर फाइट अर फ्लाइट वा भनौँ लड्ने वा भाग्ने अवस्थामा राख्छ।
अनि जब शरीर सधैँ त्यसरी युद्धको अवस्थामा हुन्छ, त्यसले पाचन प्रणालीलाई बन्द गरिदिन्छ क्या, अनि सुरु हुन्छ ग्यास्ट्रिक, होइन त?
ठ्याक्कै त्यही हो। समयमा नखाने, निद्रा पूरा नगर्ने र सधैँ हतारमा रहने बानीले जोड्नीहरूमा सुक्खापन ल्याउँछ र नसाहरू दुख्न थाल्छन्। चरम थकान महसुस हुनु, जोड्नी कटकटी खानु भनेको शरीरले अब इन्जिन धेरै तात्यो, एकछिन रोकिएर आराम गर भनेर बजाएको इमर्जेन्सी साइरेन हो क्या।
इमर्जेन्सी साइरन, कति ठिक शब्द।
तर मानिसहरू अक्सर दुखाइ कम गर्ने औषधि खाएर त्यो साइरनलाई बन्द गर्छन् र फेरि त्यही तनावको दौडमा फर्किन्छन् नि।
यो त एकदमै डरलाग्दो चक्र भयो। एकातिर साढे सातीको मानसिक दबाव छ, अर्कोतिर शरीरको साइरन बजिरहेको छ।
हो नि।
अब मुख्य प्रश्न आउँछ, यो ओभरहिट भएको इन्जिनलाई कसरी चिस्याउने त?
हजुर।
यी शारीरिक दुखाइ, स्नायुको समस्या, मानसिक तनाव र सम्बन्धको खटपटबाट बच्न वा आफूलाई सन्तुलनमा राख्न के गर्ने? स्रोतले अन्त्यमा आध्यात्मिक शान्ति र उपायहरूको कुरा गरेको छ नि, त्यसमा के कस्ता सुझावहरू छन्?
स्रोतले शनि साढे सातीको नकारात्मक प्रभावलाई कम गर्न आध्यात्मिक पक्षलाई सबैभन्दा महत्त्वपूर्ण मानेको छ। केही विशिष्ट उपायहरू सुझाइएका छन्, जस्तै शनिदेवको मन्त्र जप गर्ने, भगवान शिवको आराधना गर्ने र प्रत्येक शनिबार पीपलको रुखको दर्शन गरी जल चढाउने।
ए, जल चढाउने कुरा पनि छ।
हजुर, साथै ध्यान, योग र धार्मिक कार्यले आत्मबल, धैर्य र सकारात्मक ऊर्जा बढाउने कुरा एकदमै स्पष्ट पारिएको छ।
यी कुराहरू सुन्दा नि धेरैलाई लाग्न सक्छ, ओ यो त त्यही पुरानो कर्मकाण्डको कुरा आयो।
धेरैले त्यस्तै सोच्छन्।
तर म यसलाई अलिकति फरक दृष्टिकोणबाट वा भनौँ आधुनिक जीवनशैलीसँग जोडेर हेर्ने प्रयास गर्दैछु क्या।
कसरी जोड्न सकिन्छ त?
सोचौँ त, हामी हप्ताभरि कम्प्युटरको स्क्रिन हेर्छौँ, फोनमा झुन्डिन्छौँ, मिटिङमा दौडिन्छौँ र पैसाको पछाडि भागिरहेका हुन्छौँ नि।
एकदम।
हाम्रो दिमाग कहिले रोकिँदैन। अनि अचानक ज्योतिषशास्त्रले एउटा नियम बनाइदिन्छ, शनिबारको दिन बिहानै उठ्नु, शान्त मनले प्रकृति अर्थात् पीपलको रुखको नजिक जानु, बिस्तारै जल चढाउनु र केही समय आँखा चिम्लेर श्वास प्रश्वासमा ध्यान दिनु। के यी परम्परागत उपायहरू वास्तवमा हाम्रो त्यो हतारिने बानीलाई जबरजस्ती ब्रेक लगाउन सिकाउने तरिका होइनन् र? मलाई त यो हामीलाई वर्तमान क्षणमा बाँच्न सिकाउने वैज्ञानिक तरिकाहरू जस्तै लाग्यो क्या।
यो अत्यन्तै गहिरो र मननयोग्य विश्लेषण हो। साँच्चै भन्ने हो भने जब मानिस पीपलको रुखमा जल चढाउँदै हुन्छ वा आँखा चिम्लेर ध्यानमा बस्छ नि, ऊ हिजो अफिसमा भएको गल्तीको पछुतो र भोलि तिर्नुपर्ने ऋणको चिन्ताबाट पूर्ण रूपमा विच्छेद हुन्छ क्या।
हजुर, एकदमै। त्यो क्षणमा अरू केही सोचिँदैन।
ऊ ठ्याक्कै त्यही वर्तमान पलमा हुन्छ। राहुले दिने भनेकै भविष्यको अनावश्यक चिन्ता हो नि त। त्यसैले वर्तमानमा रहनु नै राहुको सबैभन्दा ठूलो उपचार हो।
अनि नि पीपलको रुख नि किन छान्ने होला भन्ने पनि त विज्ञान छ नि त्यहाँ।
हो नि, के विज्ञान छ भन्नुहोस् त?
पीपलले सबैभन्दा धेरै अक्सिजन दिन्छ। बिहानको समयमा त्यहाँ गएर लामो सास फेर्दा हाम्रो ओभरलोड भएको स्नायु प्रणाली शान्त हुन्छ क्या, जसले गर्दा अघि हामीले कुरा गरेको वात दोषलाई पनि सन्तुलनमा ल्याउँछ।
एकदम।
यो त सिधै हाम्रो शारीरिक र मानसिक उपचार पो रहेछ त।
बिल्कुल। ज्योतिषशास्त्रले दिएका यी उपायहरूले एकातिर मनोवैज्ञानिक रूपमा मानिसलाई शान्त बनाउँछन् भने अर्कोतिर साढे साती जस्तो लामो र थकाउने समयमा चाहिने धैर्य र आत्मबल निर्माण गर्न मद्दत गर्छन् क्या। स्रोतको समग्र निष्कर्ष पनि यही नै छ कि यो वर्ष कुम्भ राशिका लागि चुनौती र अवसरको एउटा जटिल सम्मिश्रण हो, तर संयम, पूर्वयोजना र आत्मविश्वासले मात्र सफलता मिल्नेछ।
ए, भनेपछि कुरा घुमिफिरी तै सन्तुलनमै आएर ठोक्किन्छ नि।
हो नि, सन्तुलन नै मुख्य कुरा हो।
आजको यस विस्तृत छलफलको अन्त्यतिर आइपुग्दा 2083 साल कुम्भ राशिका लागि कस्तो वर्ष हो भनेर हामीले एउटा एकदमै स्पष्ट चित्र पाएका छौँ जस्तो लाग्छ।
हजुर, पक्कै पनि।
यो हतारमा निर्णय लिएर रातारात धनी बन्न खोज्ने वर्ष पक्कै होइन।
यो त एउटा रणनीतिक धैर्यता अपनाउने वर्ष हो क्या।
एकदम। र यो कुरा कहिले बिर्सनु हुँदैन कि खुट्टामा बाँधिएको त्यो बालुवाको बोराले हामीलाई लडाउन आएको होइन नि। कार्यक्षेत्रमा होस् वा आर्थिक लगानीमा, त्यसले हाम्रो जगलाई मजबुत बनाउन खोजेको हो।
हजुर।
शिक्षा र नवप्रवर्तनमा ठूलो फड्को मार्ने अवसर छ, तर लगानीमा समझदारी र पारदर्शिता अनिवार्य छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त पैसा र करियरको दौडधुपमा लाग्दा घरको आपसी संवाद र आफ्नो शरीरको स्वास्थ्यलाई बेवास्ता गर्नु भएन।
एकदमै।
शरीरले दिएको साइरनलाई सुन्नु पर्यो र ब्रेक लगाउन जान्नु पर्यो। आजको यो छलफलबाट हामीले ग्रहदशाको प्रभाव र हाम्रो मनोविज्ञान बीचको गहिरो सम्बन्धलाई खोल्यौँ नि।
हो नि।
तर अन्त्यमा मेरो ज्योतिष.कमको यो सम्पूर्ण विश्लेषणलाई मनन गर्दै गर्दा मेरो दिमागमा एउटा गहिरो प्रश्न उब्जिराखेको छ क्या, जसले मलाई साँच्चै सोच्न बाध्य बनाएको छ।
कस्तो प्रश्न?
हामी सधैँ साढे साथी वा राहु जस्ता ग्रहदशालाई एउटा ठूलो बाधा, एउटा कालो बादल वा खराब समयको रूपमा मात्र हेर्छौँ र त्यसबाट भाग्न खोज्छौँ नि, होइन?
हो, धेरैको प्रवृत्ति त्यही हुन्छ।
तर यदि यस्ता ज्योतिषीय चुनौतीहरू नै हामीलाई दीर्घकालीन सफलताका लागि चाहिने ती अत्यावश्यक बानीहरू, जस्तै सोच विचार गरेर मात्र खर्च गर्ने अनुशासन, परिवारसँग बसेर संवाद गर्नुपर्ने आवश्यकता, अनि हतारो छोडेर ध्यान र शान्ति खोज्ने प्रवृत्ति, यी सबै कुरा सिकाउने उत्प्रेरक हुन् भने नि,
ओहो, यो त साँच्चै गहिरो कुरा हो।
के हामीले बाधा भनेर जसलाई पन्छ्याउन खोजिरहेका छौँ, साँच्ची नै त्यही बाधा नै हाम्रो प्रगतिको बाटो पो हो कि?
वाउ, यो प्रश्नले त साँच्चै सोच्न बाध्य बनाउँछ।
हो नि, यो यस्तो प्रश्न हो जसले ज्योतिषशास्त्र र जीवनका चुनौतीहरूलाई हेर्ने हाम्रो नजरिया नै परिवर्तन गर्न सक्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि।
यही विचारणीय प्रश्न श्रोताहरूको लागि छोड्दै आजको यस विस्तृत प्रस्तुतिलाई हामी यहीँ बिट मार्छौँ।
हजुर।
सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।